जय गोर्खा। आज दिनाङ्क 20 जुलाई 2025 को दिन बेङ्गलोर दोदानाकन्दी महादेवपुरा कन्स्टिट्युएन्सी एरियामा हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनीहरूले समाज गठन गरियो। उक्त सभामा पद चयन गरियो। उहाँको नाम यस प्रकार छ। केसियरमा सुनिता तामाङ अनि सेक्रेटरीमा युवन प्रधान अनि भाइस प्रेसिडेन्ट विनोद तामाङ, प्रेसिडेन्टमा सुश्री करुणा तामाङ चयन गरियो।
हाम्रो समाज तपाईँहरूको समाजमा हामी दान गरिदिन्छौँ किनभने यो तपाईँहरूले कुनै पनि हालतमा पार्टी छ, यसमा यो पार्टीसँग कनेक्सन छ भनेर नहेर्नुहोस्। म पनि एउटा मेम्बर भएर तपाईँहरूको पनि समर्थन जनाइरहेको छु भने यसरी नै हाम्रो
सभामा उपस्थित गोर्खा जनमुक्ति मोर्चाको अजय थापाज्यू पनि उपस्थित भइन्।
उता अब है अध्यक्षज्यूकोबाट सेक्रेटरी प्रेसिडेन्ट हामीलाई राख्नुभएको थियो र यहाँ समाजको सेक्रेटरी केसियर त है चुनियो, तर सेक्रेटरी प्रेसिडेन्ट अझै तपाईँहरूलाई खुलस्त रूपले भन्नुहुन्छ कसलाई राख्दा सही होला? सेक्रेटरी प्रेसिडेन्ट भाइस प्रेसिडेन्टको जवाब हुन्छ, कसलाई राख्दा सही होला? तपाईँले पनि एउटा सरसल्लाह दिनु, तपाईँले पनि चयन गर्नु होइन। अब हामीलाई त उहाँ र म त अलरेडी चुनिसकेको छु, तर समाजभित्रको पनि एउटा हुन्छ, अब हाम्रो पनि हुन्छ। अब हामी उताबाट चुनेको, यहाँनिर आएर अब हामीलाई पनि यो पदमा छु भनेर म खुसी नभए पनि हुन्छ, भाउजू खुसी नभए पनि हुन्छ है, जो पनि होस्। तर हाम्रो समाजको सेक्रेटरी प्रेसिडेन्ट र भाइस प्रेसिडेन्टहरूले चुन्नुपर्ने हुन्छ र चुन्नु पर्दाखेरि तपाईँले भन्नुहोस् कसलाई चुन्दा ठिक होला, चुन्नुहोस्। त्यो तपाईँहरूबाट पनि सुन्नु, तपाईँहरू सल्लाह गर्नु कसलाई ठिक राख्दा होला। एउटा केसियर आउने
पूर्व पश्चिम उत्तर दक्षिण दार्जिलिङ तराई डुवर्स भारतभरि छरिएको यहाँनिर बेङ्गलोर कर्नाटका स्टेटमा भेटेर मलाई धेरै खुसी लागेको छ र खुसी प्रकट पनि गर्न चाहन्छु। किनभने यहाँ हामी परदेशमा आएर हामीले एउटा समाज बलियो बनाउनुको लागि हाम्रो दायित्व हुन्छ, दायित्व लिनु पनि पर्छ। किनभने भोलिको दिनमा।
को समस्या पर्छ हस्पिटलको बिल अनुसार हामीले उसलाई मद्दत गर्ने समाजबाट। अब जस्तै 30,000 रुपियाँ यता हस्पिटलको बिलमा छ भने 15,000 त हाम्रो समाजबाट उठाएको पैसा हामी वितरण गरिनेछ। ठिकै छ यो कुरा है। र आजको विषय चाहिँ निर्देश हो है।
आइदिनु भयो, यति नै भन्न चाहन्छु। धन्यवाद।
र
छ। भोलिको दिनमा वैकुल होस्, मार्तालिम होस्, कोरबङ्गलामा होस्, कहीँ पनि होस्, एउटा नेपालीको एउटा सङ्घ यो छ भने चाहिँ राम्रो हुन्छ। किनभने सङ्घ संस्था भन्ने कुरो त धेरै हेरिसक्यो, तपाईँहरूले पनि हेरिसक्यो, तपाईँहरू पनि थाक्यो होला सायद। हुन त म कोही सङ्घ संस्थामा त छुइनँ, तर मैले देखेको होइन, जाने बुझेँ। त्यो भएर चाहिँ तपाईँहरूले आज एकदम राम्रो कदम चाल्नु भएको छ, किनभने यो तपाईँहरूकै लागि हो। भोलिको दिनमा हेर्नुहोस्, मैले अस्ति पनि भने मर्दा बिहा के अरे मर्दा मलमी चाहिन्छ, बिहा गर्दा जन्ती चाहिन्छ, साह्रो गाह्रो पर्दा समाज चाहिन्छ। यो समाज एउटा तपाईँहरूले दरिलो भएर तपाईँहरू बस्यो भने चाहिँ भोलिको दिनमा तपाईँहरूलाई कुनै पनि अप्ठ्यारो पर्दैन। त्यो भएर है तपाईँहरूले आगामी दिनमा राम्रोसँगले काम गर्दै जानुहोस्। तपाईँहरूले काम गरेर एउटा यो समाजको नाम कमाउनु भयो भने एउटा अरू समाजलाई देख्दा पनि नाकुन्दीमा यस्तो यस्तो हुँदै रहेछ, एकदमै मेजोरिटी राम्रो रहेछ, यसरी नै हामी पनि गर्नुपर्छ भनेर अरूले पनि सिकोस् तपाईँहरूबाट। यति भन्दै मेरो दुई शब्द यहाँ राख्न चाहन्छु। धन्यवाद।
यहाँ अध्यक्षज्यूले है अब हाम्रो समाजको मेम्बर भएर तपाईँहरू हाम्रो माझमा बोल्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद है। र के भन्दाखेरि अब हाम्रो समाजमा कोही है सिक्किमतिरबाट आउनुभएको छ, कोही आसामबाट आउनुभएको छ र अब है आफ्नो आफ्नो जग्गाबाट आउनुभएको छ। र अब त्यसले गर्दाखेरि हामीले समाजलाई पार्टीगत हेर्नु हुँदैन, समाज एउटा सिङ्गो हुन्छ, पार्टी अलग छ। र अब हामी के भन्छौँ भने अब यहाँ अझै पनि चयन गर्नुपर्ने छ। अब हामीलाई उता अब है अध्यक्षज्यूकोबाट सेक्रेटरी प्रेसिडेन्ट हामीलाई राख्नुभएको थियो र यहाँ समाजको सेक्रेटरी केसियर त है चुनियो, तर सेक्रेटरी प्रेसिडेन्ट अझै तपाईँहरूलाई खुलस्त रूपले भन्नुहुन्छ कसलाई राख्दा सही होला? सेक्रेटरी प्रेसिडेन्ट भाइस प्रेसिडेन्टको जवाब हुन्छ, कसलाई राख्दा सही होला? तपाईँले पनि एउटा सरसल्लाह दिनु, तपाईँले पनि चयन गर्नु होइन। अब हामीलाई त उहाँ र म त अलरेडी चुनिसकेको छु, तर समाजभित्रको पनि एउटा हुन्छ, अब हाम्रो पनि हुन्छ। अब हामी उताबाट चुनेको, यहाँनिर आएर अब हामीलाई पनि यो पदमा छु भनेर म खुसी नभए पनि हुन्छ, भाउजू खुसी नभए पनि हुन्छ है, जो पनि होस्। तर हाम्रो समाजको सेक्रेटरी प्रेसिडेन्ट र भाइस प्रेसिडेन्ट हामीले चुन्नुपर्ने हुन्छ र चुन्नु पर्दाखेरि तपाईँले भन्नुहोस् कसलाई चुन्दा ठिक होला, चुन्नुहोस्।
अनि त्यो त पहिला कसरी चलाएको छ नि, अब कसरी चलाउँछ तब थाहा हुन्छ त होइन।
त्यो तपाईँहरूकोबाट पनि सुन्नु, तपाईँहरू सल्लाह गर्नु कसलाई ठिक राख्दा होला। एउटा केसियर आउने लेडी मात्रै आएको छु
हामीले त आइडिया छैन।
यस्तो हो, तपाईँले अब चुन्नुभएछ एकदम राम्रो हो, उहाँलाई चुन्नुभएछ एकदम राम्रो हो, तपाईँले चाहिँ एकदम सही।
अहिले त स्टार्टिङ हो नि त।
मलाई कुनै पनि पद चाहिन्न।
होइन भएन, कुरा ठिकै हो, कुरा ठिकै हो।
तपाईँको चाहिँ के हो भन्दाखेरि तपाईँले चाहिँ जो पनि भन्नुभएको छ ल ठिकै छ, हामी चाहिँ मान्छौँ सबैले।
अब सल्लाह गरेर चुन्नु पर्यो।
अब उहाँहरूले
सल्लाह गर्नु केटाकेटी जो
त्यही हो, हामीले त्यही भन्दैछु,
लेडिजले पनि अब के भन्नुहुन्छ होइन,
हजुर।
सल्लाह गरेर चुन्नु
तपाईँहरूले पनि मान्नुहोस्। अब के हो कसो हो, अब उतातिर सोध्नुहोस्।
कसैको मनमा दुख नहोस् त्यस्तो।
म त ओके छु, म ओके छु।
हजुर,
तपाईँले जो पनि चुन्नुभएको छ होइन, उहाँलाई चाहिँ नि म ओके गर्छु।
हजुर,
अब यतातिर पनि बात मार्नुहोस्।
कसै एकजना आएर भनिदिनु पर्यो होइन। सबैको अब एउटा समाजको यो है, समाजमा एउटा बेग्लै अब हाम्रो हिस्ट्री आजको दिन खोलिएको छ।